जुन घटेको छ त्रिशुली नदीमा रसुवाबाट आएको बाढी, खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बतीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङलिन छाङ्गो रिभरमा हिम पहिरो गएर नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको सेब्रीबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ। र त्यसको लागि चाहिँ अहिले भर्खरै हाम्रो पहिला विपद कमान्ड पोस्टको मिटिङ बस्यो। तुरुन्तै बिहान यो सुन्ने बित्तिकै 5 मिनटमै हामीले चाहिँ अलर्टमा बस्यौँ। कमान्ड पोस्टको मिटिङ बसेर त्यसपछि गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो विपदको फेरि बैठक बस्यो। हामीले सबैतिर चाहिँ सुरक्षा संयन्त्रलाई परिचालन गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागको चाहिँ बाढी पूर्वानुमानबाट तुरुन्तै एसएमएस अलर्ट चाहिँ 9:05 त्यो सबै क्षेत्रमा चितवनसम्मै अलर्टमा रहने गरी हामीले पठायौँ। र त्यो पठाइसकेपछि फेरि प्रत्येक चाहिँ आधा आधा घन्टामा एसएमएस अलर्ट पठाउने भनेर चाहिँ हामीले जहाँ जहाँनिर त्यो बाढी पुग्छ त्यो बाढीलाई ट्र्याक गर्दै गइराखेको अवस्था छ। अहिले पनि ट्र्याक गर्दैछौँ। अहिले चाहिँ बाढी मलेखुबाट चाहिँ क्रस भएर अगाडि गएको र यसले चाहिँ अब खास गरेर चाहिँ मुगलिङ बजार र त्रिशुलीको चाहिँ होल कोरिडोरमा असर गर्न सक्छ भनेर त्यसलाई पनि हामीले चाहिँ अब हेरिरहेछौँ, क्लोजली वाच गरिरहेछौँ। र अहिले चाहिँ नुवाकोट, रसुवा र धादिङ तिनटै जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई आपतकालीन अवस्थाको लागि 1-1 करोड हामीले जिल्ला विपद व्यवस्थापनका माध्यमबाट र धादिङ जिल्लामा चाहिँ 50 लाख, रसुवा र नुवाकोटमा 1-1 करोड र धादिङमा चाहिँ 50 लाख अहिले भर्खरै हामी जिल्ला विपद व्यवस्थापनका माध्यमबाट पठाउँदैछौँ। र एकदमै सरकार यसमा एकदम संवेदनशील छ। क्याबिनेटको मिटिङ एकपछि बस्दैछ र क्याबिनेटले केही डिसिसन बाहिर ल्याउँदैछ र त्यसपछि यहाँले सुन्नुहुन्छ। तर सरकार र सरकारको संयन्त्र चाहिँ लागिरहेछ। यति मात्रै भने नमस्ते।
सर, एउटा प्रश्न त
रसुवाबाट छिर्दाखेरि र होइन अहिले जहाँ पुग्नु भन्नुभयो त्यहाँसम्म चाहिँ त्यो बाढीको फ्लो या भनौँ करेन्ट कस्तो छ?
त्यहाँको तीव्रता कस्तो छ?
एकदमै बढी छ भन्ने मात्र भयो। हाम्रो स्टेसन चाहिँ आउने बित्तिकै बगाइदियो नेपाल सरकारको हाम्रो स्टेसन। त्यो बगाउने बित्तिकै चाहिँ त्यसपछि अर्को स्टेसनमा आउनुको लागि चाहिँ 1.5 घन्टा लाग्यो बाढीलाई। अर्को स्टेसनमा खतरा तह नाग्यो, त्यो पनि चाहिँ डेन्जर लेभल भन्छ यो जल तथा मौसम विज्ञान विभागको सिस्टम अनुसार। त्यहाँ पनि खतरा तह नागेको हुनाले अहिले चाहिँ यो बाढी मुगलिङतिर र त्यहाँबाट चाहिँ तल गइराखेको अवस्था छ।
अहिले झन् खतरनाक लेभलमा बढ्दै गइरहेछ।
तर खुसीको कुरा चाहिँ माथिबाट बाढी घट्दै आइराखेको छ भन्ने छ। किन भन्दाखेरि त्यो ड्याम चाहिँ कमजोर भएर गयो।
सुरक्षाकर्मीहरू सम्पर्कविहीन भन्नुभएको छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ के पाउनु भएको छ?
अब त्यो पनि जानकारी आएको छ। तर अहिले चाहिँ हाम्रो सुरक्षा केही चाहिँ अब हताहती भएको भन्ने खबर छ। त्यसको लागि अहिले पुष्टि नहुन्जेलसम्म चाहिँ नभनौँ भन्ने हो है।
हस्, thank you sir.
साथी, एउटा काम गर्नु नि यार, है रिक्वेस्ट गरेँ मैले। क्वेसन सोधेपछि उहाँहरूको अनुहार उतै हुन्छ कि हामी के गर्ने ल भन्नु। तपाईँलाई सोध्ने इच्छा छ भने पछाडि जानुहोस् न यार।
पछाडिबाट सोध्यो भने।